नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 14 गते जेनजी आन्दोलनका क्रममा भएको आगजानी, लुटपाट र तोडफोड इतिहासकै दुखद घटना भएको बताएकी छन्। आइतबार सिंहदरबारको वस्तुस्थिति अवलोकन गरे पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गत भदौ 24 गते सरकारी भवनहरूमा तोडफोड, आगजानी र लुटपाट हुनु दुखद कुरा भएको बताएकी हुन्। सिंहदरबारको स्थिति हेर्दा दुःख लागेको पनि उनको भनाइ छ। साथै उनले सरकारले चाँडै उक्त भवनहरूको पुनर्निर्माण गरी पुरानी अवस्थामा ल्याउने विश्वास आफ्नो रहेको पनि बताएकी छन्। तोडफोड, आगजानी, लुटपाट नेपाली जनताका लागि दुखद घटना भएको बताउँदै पूर्व राष्ट्रपति भण्डारीले यस्तो घटना नेपालको इतिहासमा कहिल्यै नभएको र भविष्यमा पनि नहुने बताएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई घोषित मितिमा स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन गर्न आग्रह गरेकी छन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा भण्डारीले यस्तो आग्रह गरेकी। भण्डारीको भनाइ उद्धृत गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरालले जानकारी दिएका हुन्। उनका अनुसार भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरिरहेको कामबारे भण्डारीलाई जानकारी गराएकी छन्। सरकारले गरिरहेको कार्यप्रति पूर्व राष्ट्रपति भण्डारी अत्यन्तै सकारात्मक रहेको समेत उनले बताइन्। समयमै निर्वाचन सम्पन्न गर्ने गरी अघि बढ्न आग्रह गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि मन्त्री खरेलको भनाइ छ। मधेसका मुख्यमन्त्री कृष्ण यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै मुख्यमन्त्री कार्यालय पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मुख्यमन्त्री यादवले चाँडै नै मन्त्रीमण्डल विस्तार गर्ने जानकारी दिए। पहिलो दिनदेखि नै काम गर्ने उद्देश्यका साथ सरकारमा आएको बताउँदै उनले सत्ता घटकका सबै दलबाट प्रतिनिधित्व हुने गरी चाँडै नै मन्त्रीमण्डल विस्तार गर्ने बताएका हुन्। प्रतिपक्षी दलहरूबाट समेत रचनात्मक सहयोग प्राप्त गर्ने अपेक्षा राखेको बताउँदै उनले सुशासन कायम गर्ने र प्रदेशबाट गर्न सक्ने कार्यहरू छिटो छरितो गर्नेमा आफू लागि पर्ने जानकारी दिँदै मधेस प्रदेशमा अब स्थायित्व कायम हुने दावी गरे। यसैगरी मुख्यमन्त्री यादवले आज नेपाली काङ्ग्रेस, जनमत पार्टी र नेकपा एकीकृत समाजवादीका तर्फबाट एक एकजनालाई मन्त्रीमण्डलमा सहभागी गराएर मन्त्रीमण्डल विस्तार समेत गरेका छन्। जनमतबाट मन्त्री बनेका महेश यादवलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ भने काङ्ग्रेसका जङ्गीलाल राय र एकीकृत समाजवादीका कनिष पटेललाई बिना विभागीय मन्त्री बनाइएको छ। नवनियुक्त तीनैजना नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले शपथ ग्रहण गराएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिले देशको अगाडि नै धेरै चुनौतीहरू खडा भएको बताएका छन्। संसद सेवा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशमा धेरै समस्या खडा भएको उल्लेख गर्दै त्यसलाई पार लगाउने जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्नुपर्ने समेत बताए। जातीय अध्यक्ष दाहालले संघीय संसद देशको मुख्य अङ्गमध्ये एक भएकाले यसले मुलुकको समस्यालाई हेरेर मात्र बस्न नमिल्ने उल्लेख गरेका छन्। हरेक समस्या समाधानका लागि संघीय संसद सचिवालयले एकताबद्ध भएर सामना गर्दै अघि बढ्नुपर्नेमा दाहालको जोड छ। त्यस अवसरमा अध्यक्ष दाहालले संघीय संसदलाई प्रभावकारी बनाउने गरी काम गर्न पनि मातहतका कर्मचारीहरूलाई निर्देशन पनि दिएका छन्। अर्थमन्त्री रामेश्वर खनालले निर्वाचनको मिति सार्नु मुलुकलाई अनिश्चयको दिशामा लैजानु भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले लोकतन्त्रलाई संस्थागत गर्नका निमित्त निर्वाचन अपरिहार्य रहेको बताएका हुन्। वर्तमान सरकारलाई तीनवटा काम पूरा गर्नुपर्ने दायित्व रहेको र त्यसमध्ये एउटा निर्वाचन भएको उनको भनाइ छ। निर्वाचनको मिति सार्नु भनेको मुलुकलाई अनिश्चयको दिशामा लैजानु रहेको जिकिर गर्दै मन्त्री खनालले अनिश्चयले युवालाई थप निराशा बनाउने बताए। संविधान बमोजिम समयमा निर्वाचन गर्नुपर्ने दायित्व वर्तमान सरकारको रहेको उल्लेख गर्दै उनले मुलुक अहिले परिवर्तनको संघारमा रहेको तर परिवर्तन भइ नसकेको दावी गरे। जेनजी आन्दोलन आर्थिक समृद्धिका लागि मात्र नभई भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको उनको तर्क छ। अर्थमन्त्री खनालले समाजमा रहेका गलत जुनसुकै क्रियाकलापलाई पनि नियन्त्रण गर्नै पर्ने बताए। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता नपाउँदा एक युवतीले ज्यान गुमाएको घटनाबारे अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्कीले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत घटनाको वास्तविकता छानबिन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको जानकारी गराएकी हुन्। प्रधानमन्त्री कार्कीले बर्दियाको बधैया ताल 4 दक्षिण भकारी गाउँकी एक युवतीले नागरिकताका लागि सङ्घर्ष गर्दै गर्दा मृत्युको बाटो रोजेको र त्यसको 4 दिनमै उनको 61 वर्षीय बुवाले समेत ज्यान गुमाएको घटनाले मर्माहत बनाएको उल्लेख गरेकी छन्। उनले पीडितको निर्णय हाम्रो समाज र राज्यका लागि ग्लानीको विषय भएको र न्यायिक प्रशासनिक झमेलाका कारण यो अवस्था निम्तिएको भए देशको प्रधानमन्त्रीका रूपमा माफी माग्न उल्लेख गरेकी छन्। नागरिकता लगायतका लैङ्गिक आधारमा हुने कुनै पनि प्रकारका विभेद र हिंसा सह्य नहुने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले न्यायको मार्गमा सबै पक्षले सहजीकरण गर्ने अपिल समेत गरेकी छन्। यसैबीच प्रधानमन्त्रीको निर्देशन लगत्तै गृह मन्त्रालयले घटनाको सत्य तथ्य छानबिन गर्न मन्त्रालयका सहसचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न आग्रह गरेका छन्। जेनजी अभियन्ता प्रकाश शर्मालाई रिहाई गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका उनले यस्तो माग राखेका हुन्। पछिल्लो निर्वाचनपछि सरकारले देशको विकासका लागि ठोस काम गर्ने अपेक्षा आफूहरूले नगरेको पनि उनको भनाइ थियो। पुराना दलका नेताहरूको सरकारमा पुनः आगमन हुने सम्भावनाप्रति चिन्ता व्यक्त गर्दै ढुङ्गानाले अन्तरिम सरकार देश विकासमा असफल भएको अवस्थामा प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने माग गरेका छन्। अन्तरिम सरकार हाइज्याक भएको भन्दै जेनजी युवाहरूको माग सम्बोधन नभएको उनको भनाइ छ। त्यस्तै जेनजी युवा प्रकाश शर्माले पनि पछिल्लो समय आन्दोलनको माग सम्बोधन नगरेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको माग गर्दै पर्चा टाँस्ने कार्यमा सहभागी भएको बताएका छन्। शनिबार बेलुका पक्राउ परेका अनुभव साझा गर्दै अन्तरिम सरकार जेनजी आन्दोलनको आधारमा बनेको भए पनि आफूहरूको माग सम्बोधन नगरेको उनको गुनासो छ। नवनियुक्त प्रेस काउन्सिल नेपालका अध्यक्ष कुमार शर्मा आचार्यले नियुक्ति पत्र बुझेका छन्। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा नियुक्ति पत्र प्रदान गरेका हुन्। सरकारले गत सोमबार आचार्यलाई रिक्त अध्यक्ष पदमा मनोनयन गरेको थियो। नियुक्ति पत्र प्रदान गर्ने आयोजित कार्यक्रममा बोल्दै मन्त्री खरेलले आम सञ्चार माध्यम र न्यून मिडियालाई थप व्यवस्थित, मर्यादित र जनउत्तरदायी बनाउनुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै सोही अनुसार अगाडि बढ्न आग्रह गरे। समग्र सञ्चार क्षेत्रको सुधारका लागि संविधान र कानूनमा परिधिभित्र रहेर काउन्सिलले प्रभावकारी काम गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। साथै उनले भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकमा सुशासन कायम गर्न लागि परेको पनि बताएका छन्। त्यस्तै प्रेस काउन्सिल नेपालका अध्यक्ष आचार्यले सञ्चार माध्यमलाई थप व्यवस्थित बनाउँदै मुलुकमा सुशासन कायम गर्ने सवालमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जनउत्तरदायी बनाउने आफ्नो महत्त्वपूर्ण जिम्मेवारी रहेको उनको भनाइ छ। सेयर बजार लगातार पाँचौं कारोबारको दिन घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 21.48 अङ्कले घटेर 2609.69 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा जलविद्युत 1.22, व्यापार 1.21, होटल 1.20 प्रतिशतले ओह्रालो लागेको छ। आज 204वटा कम्पनीको सेयर घटेकोमा 46वटाको बढेको छ। यस्तै 8वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज बुङ्गल हाइड्रो कम्पनीको सेयर सबैभन्दा धेरै 8.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन स्वस्तिक लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज, झापा इनर्जी कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बुधबार 5 अर्ब 23 करोडको बराबर कारोबार भएकोमा आज 325वटा कम्पनीको 1 करोड 7 लाख किता सेयर 5 अर्ब 33 करोड रुपियाँमा किनबेच भएको छ। सुडानमा साना बालबालिका पढ्ने एउटा किन्डरगार्टनका सहितका ठाउँमा आक्रमण हुँदा 46 बालबालिका सहित 116 जनाको मृत्यु भएको छ। एक प्री स्कुल अर्थात् किन्डरगार्टन सहित कालोगी सहरको अस्पताल र सरकारी भवनहरूमा भएका आक्रमणमा 46 बालबालिका सहित 116 जनाको मृत्यु भएको सुडानी सेनालाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। यो आक्रमण अर्धसैनिक समूह ऱ्यापिड स्पोर्ट्स फोर्सेस RSFले गरेको सुडानको डाक्टर्स नेटवर्क र सेनाले जनाएका छन्। RSFले भने यस सम्बन्धमा प्रतिक्रिया दिएको छैन। इस्लामिक कट्टरपन्थी अर्धसैनिक समूह RSFले शुक्रबार डार्फर क्षेत्रमा सुडानी सेनाले ड्रोन आक्रमण गरेको आरोप लगाएको छ। सुडानमा सन् 2023 अप्रेलदेखि RSF र सेनाबीच सत्ता सङ्घर्ष चलिरहेको छ। दुवै पहिला एक अर्काका सहयोगी नभएकामा अहिले एक अर्कालाई सिद्धाउने प्रयास गरिरहेका छन्। गृहयुद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा दशौं हजार मानिसको ज्यान गएको, 90 लाखभन्दा धेरै विस्थापित भएको र झन्डै 3 करोड मानिसलाई मानवीय सहायताको आवश्यकता परेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।